उस्तै भएर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। एलपी ढकाल मुख्य नायिका, तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सल्लाह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, यति कुरा बुझ्नुहोस्। रेखा बहिनीको फेसबुक पेजबाट पनि लाइभमा छ, सनम ग्रुपमा सेयर गरिदिउँ। रेखा बहिनी के भन्छ?
सबै हजुरले भनिसक्नुभयो, केही भन्नु छैन। दादाले जे जे भन्नुभयो त्यसरी नै हामीले गीत रेकर्ड गरेको। त्यो रेकर्ड पनि होइन, यत्तिकै इयरफोन लाएर अनि मैले यत्तिकै लाइभ नै गाएको थिएँ। त्यही मोबाइलमा रेकर्ड गरेर त्यो कभर पनि गराउँछु भनेर होइन, मैले ट्र्याकमा यत्तिकै गुनगुनाएको थिएँ। पछाडिबाट दाइले चाहिँ पछाडिबाट त्यो खै के राखेर बनाउने एडिट गर्छु भनेर गराइदिनु भएको हो। मलाई त्यो पनि थाहा थिएन कसरी गराउँछ भनेर।
त्यो भिडियो क्रोमा हो भन्ने त्यो सबैलाई थाहा छ क्या, जसले भिडियो सेयर गरेको छ उसलाई पनि थाहा छ त्यो भिडियो क्रोमा गरिएको भिडियो हो। ट्र्याक पाइन्छ युट्युबमा, ट्र्याकमा गएको हो उसले, साथीको घरमा गएर, स्टुडियो पनि होइन। तर त्यही कुरालाई रेखाको त पहिलो गीत आइसकेको रहेछ, भोजराजले त झुट बोल्दो रहेछ। गजब छ है, गजब छ।
अनि कति धेरैले फेरि नाटक गरेर रोएको, बाख्रा बेच्न लगाएको त्यो सही हो कि होइन पुष्टि दिनुहोस् भनिरहनु भएको थियो। हामीले त्यो कुरालाई पुष्टि गर्नै पर्दैन, हामी सही छौँ। बाबा र मेरो सल्लाहले बाख्रा बेच्न जान लागेको दादाले देखेर फर्काएर ल्याउनु भएको त्यही हो। नराम्रो भन्नेहरूलाई त के भन्न सकिन्छ र, अब जति हामीलाई भनिराख्नु भएको त्यति तपाईँहरूलाई पनि लागिरहेछ। एउटा औँलाले पख भनेपछि अरू औँलाले चाहिँ आफैलाई पख भनिरहेको हुन्छ, त्यो हजुरहरूलाई थाहा छ नै छ।
हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया याद गर्नुहोस् है, अनि एलपी ढकाल मुख्य नायिका एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सल्लाह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाप, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मान्छेहरू छन्। साँच्चै म यति अचम्म पर्छु। हामीलाई थाहा छ त, कानुनले वर्जित गरेका कुराहरू त हामीलाई थाहा छ त। कानुनले वर्जित गरेका कुराहरूलाई हामीले पालना नगरेको भए हामी अहिले यहाँ यसरी बोलिरहेको हुन्थ्यौँ त, उहिले जेलमा पुगिसकेका हुन्थ्यो त। के देखाउन मिल्ने के देखाउन नमिल्ने हामीलाई थाहा छ त। बहिनीको घरमा पुगिसकेपछि बहिनीले गर्ने हरेक क्रियाकलापहरू, बहिनीले बिहान उठेर के गर्छिन्, कहाँ जान्छन्, घाँस काट्न जाने, यो फलानु के पकाउने, के खाने, सबै कुराहरू देखाउन गएको, सबै कुरा देखाउन मन लागिहाल्छ त, देखाउँछु त। तपाईँले हेर्न मन लाग्छ भने नहेर्नुहोस्, सकिहाल्यो। जतिलाई हेर्न मन लाग्छ हेर्नुहोस्। यो सबैलाई भनेको होइन है, यो चाहिँ यो ठ्याक्कै नेगेटिभ कमेन्टहरू गर्ने क्या, राम्रो गर्दा गर्दा पनि खुट्टा तान्नेहरूलाई भनेको। म केही कमेन्टहरू पनि पढ्दैछु। मलाई म्याक्सिमम् आउने कमेन्ट के, कुनै ठाउँमा मैले राम्रो काम गरेँ भने उहाँहरूलाई राम्रो काम गरेछ भोजराजले भन्ने लाग्छ कि, अनि अहिले यहाँ पनि आइरहेको छ लाइभमा, भोजराज थापा त जिउँदो भगवान हो भनेर भन्नुहुन्छ। होइन, म मान्छे हो, प्लिज मलाई मान्छे, मलाई माया गर्नुहोस्, मनमा सजाउनुहोस्। ओके, तपाईँहरूले मनमा सजाउनुहोस्, म पनि तपाईँहरूलाई मनमा सजाउँछु, तर म मान्छे हो, मलाई मान्छे नै भएर बस्न दिनुहोस्। म समाजसेवी पनि होइन। मैले कहिले भोजराज थापा म समाजसेवी हो भनेर भनेको छु? होइन, म समाजसेवी। तपाईँहरूको भाषामा नि त्यही युट्युबर हो म। म समाजसेवी होइन। मलाई तपाईँले समाजसेवी पनि नभन्नुहोस्, मलाई तपाईँहरूले भगवान् पनि नभन्नुहोस्, भोजराज थापा भन्नुहोस्। भोजराज थापा मान्छे हो भनिदिनुहोस्, प्लिज प्लिज। बहिनी केही कुराहरू?
कति धेरैले थोरै मात्रामा नराम्रो भने पनि धेरैले राम्रो भन्नुभएको छ। कमेन्टहरू हेरिरहेको छु, पढेर सुनाएनौँ हामीले धेरै भएर। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले मेरो पहिलो गीत चाहिँ गएर हेरिदिनु होला, आइसकेको छ। सुनिल बिसी युट्युब च्यानलमा आइसकेको छ, गएर हेरिदिनु होला। धेरैले राम्रो भन्नुभएको छ।
हाम्रो श्री सर पनि मैले बोलाउन चाहन्छु। श्री सर पनि हुनुहुन्छ जसले बहिनीको पहिलो, अहिले यहाँ भनिएको छ नि, पहिलो गीत बहिनीको त पहिलो अर्कै गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्ने कुरा छ नि, त्यो चाहिँ कसैले गाएको गीतको कभर भिडियो हो। कभर अरू कसैले गाएको, अन्जु पन्तले गाएको गीत आफूले मन पर्यो, मलाई मन पर्यो, अनि मैले गुनगुनाउन मिल्दैन हो, त्यही त हो। त्यसैलाई सरले एउटा चिज चाहिँ के गरिदिनु भयो, एडिटिङ सिक्दै गर्दा मारुनी रेकर्डिङ स्टुडियो भनेर पछाडि हालिदिनु भयो। अनि मान्छेहरूले सोच्यो मारुनी रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइसकेको रहेछ बहिनीको भनेर। अब यसको बारेमा वास्तविकता सरले भन्नुहुन्छ।
सबैलाई नमस्ते। त्यो खासमा त्यो गीत आजभन्दा केही वर्ष अगाडि लगभग लकडाउनको अवस्थामा हो कि क्या हो, बहिनी ठ्याक्कै हाम्रो घर आउने जाने त्यो क्रम थियो। बहिनीको रुचिप्रति अलिकति यस्तो हुन्छ है भनेर त्यो हेडफोन पनि लगाएको त्यो बिग्रिएको हो। खासमा इयरफोन लगाएर मोबाइलबाट खिचेर त्यो एडिट सिक्ने बेलामा सामान्य एउटा त्यो चाहिँ गीत गाएको जस्तो एउटा ट्र्याकमा गुनगुनाएको हो। त्यो सबै थाहा छ सिकारीले गरेको कामहरू तपाईँहरूलाई, त्यस्तो नसोचिदिनु होला। बहिनीको त्यस्तो आधिकारिक रूपमा अफिसियल गीत कुनै पनि आएको छैन। यही हो, यो कुरालाई धेरै गहिराइमा जान जरुरी छैन। कुरा काट्नेहरू एउटा झुन्ड छ भोजा सरले भनिसक्नु भएको छ। नराम्रो कमेन्ट गर्नेहरू हरेक राम्रा काममा पनि नराम्रा देख्नेहरू ती आँखाहरूलाई अब चाहिँ बन्द गरेर नहेर्नुहोस् बरु तपाईँहरूले। हामीले गर्दै आएको, हाम्रो टिमले गर्दै आएको कामहरू त्यही हो। त्यति धेरै गम्भीर हुन जरुरी छैन। बहिनीको पहिलो गीत आज भर्खर मात्र रिलिज भएको छ सुनिल बिसी युट्युब च्यानलमा।
फेरि अब एउटा कुरा, यो मेरो विरोध, मैले गरेको कामको विरोध निरन्तर गर्ने व्यक्तिहरूको नाम त मैले तपाईँलाई भनिसकेँ होइन, तिनै चारजनाको समूह होइन, त्यो चारजनाको ग्याङ, सलहको ग्याङ हो त्यो होइन। यसरी सलह चाहिँ सल्किन्छ नि, यसलाई त बर्बाद पारेरै छाड्छु, इख ल्याएर बस्छ क्या त्यो। तर उनीहरू कहिल्यै राम्रो काम चाहिँ गर्दैन। राम्रो काम गर्ने भए त देशमै आएर केही गरे हुन्थ्यो क्या। उनीहरू विदेश बसेका छन्, यति तुच्छ गाली दिन्छन् देशमा केही गरिरहेकाहरूलाई, यति तुच्छ गाली दिन्छन् नि, उस्तै भएर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। यो सकियोस्, यो खतम होस्, यसलाई त सिद्धाउनै पर्छ, यसलाई त मार्नै पर्छ। ए मार्नलाई खुकुरी नै रोप्नुपर्छ भन्ने छैन, घाँटी नै काट्नुपर्छ भन्ने छैन। तपाईँहरूले यस्तै व्यवहार देखाउनु भयो भने जो पनि मर्न सक्छ, याद गर्नुहोस्।